आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रबीच एकीकरण को चर्चा चलेको लामो समय भयो, तर अहिलेसम्म एकीकरण हुन सकिरहेको छैन। यो कहाँ किन र कसरी अड्किरहेको छ, यो विषय मूलत केन्द्रित रहनेछौँ र अरू समसामयिक विषय नि हामी संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब बाबुराम भट्टराईजीले तपाईँहरूले पार्टी फुटाएपछि, यद्यपि तपाईँ मान्नुहुन्न होला त्यो होइन, नेपाल समाजवादी पार्टी फुटाइसकेपछि मैसँगै मूलधार छ भन्नुभयो, पार्टी अद्यावधि गर्नुभयो, निर्वाचन आयोगमा दर्ता गरिसक्नुभयो, तर तपाईँलाई मैले सम्बोधन गरिसकेँ सहअध्यक्ष नेपाल समाजवादी पार्टी भनेर, तर अवैधानिक समाज सहअध्यक्ष भने नि उहाँले त त्यही भन्नुभएको छ भने
उहाँको पार्टीका नेपाल समाजवादी पार्टी हो र अहिले
नयाँ शक्ति थप्नु भएको छ ब्राकेटमा।
अनि पार्टीको नामै फेरिसक्नुभयो, नेपाल समाजवादी पार्टी नयाँ शक्ति उहाँको, हाम्रो नेपाल समाजवादी पार्टी, पार्टीको नामै अलग अलग हो नि।
तर उहाँले त अवैधानिक भनिसक्नुभयो नि त नि,
अनि उहाँले भनेर हुने कुरा होइन नि त,
उहाँले भनेर भएन।
अनि त्यो त हुँदैन।
कुनै बेलामा उहाँले तपाईँहरूले पार्टी फुटाएपछि भन्नुभएको थियो कि प्रचण्डले हाम्रो पार्टी अथवा नेपाल समाजवादी पार्टी चाहिँ हाइज्याक गर्नुभयो भनेर, वास्तवमा हाइज्याकै गरेको चाहिँ प्रमाणित भयो होइन? तपाईँहरू त अलमलमा हुनुभयो नि त।
होइन, कहाँ कसरी हाइज्याक हुन्छ? उहाँलाई जोक चल्यो भनेर कसैले हाइज्याक गर्दाखेरि पार्टी हाइज्याक हुने हो र? उहाँले जुन बेलामा पार्टी हाइज्याक गर्यो भनेर शब्द प्रयोग गर्नुभएको थियो, त्यो सायद मलाई लाग्छ गत साल वैशाखतिर या चैत्रतिर त्यो शब्दावली उहाँले प्रयोग गर्नुभएको हो। तर आजसम्म हामी त नेपाल समाजवादी पार्टीकै अस्तित्वमा यो पार्टीलाई निरन्तरता दिएर बसिराखेका छौँ नि। बरु उहाँ त्यहाँबाट डेभिएट भएर फेरि नेपाल समाजवादी पार्टी नयाँ शक्ति भन्नेतिर जानुभयो र हामी त विधिवत रूपमा चाँडै अब पार्टी एकता सम्पन्न गर्दैछौँ। अनि कहाँ हाइज्याक हुन्छ?
चाँडै गर्दैछौँ चाहिँ भन्नुभयो पार्टी एकीकरण, तर एक वर्ष हुन लाग्यो, किन अलमल भयो?
होइन, यो अलमल भएको होइन, यो स्वाभाविक हो नि। पार्टी एकता गर्ने कुरा हो। पार्टी एकता गर्ने कुरा भनेको सामान्य कुरा होइन। त्यसका राजनैतिक, वैचारिक, सैद्धान्तिक, साङ्गठनिक नेतृत्व सबै कुराहरू सेटल गर्नुपर्छ नि। त्यसले गर्दाखेरि अलिकति समय लिन्छ। अब हाम्रो दुईटा पार्टीको बिचमा पार्टी एकता संयोजन समिति पनि बनिसकेको, त्यो एकता संयोजन समितिले निर्णय पनि गरिसकेको र सँगसँगै एकता संयोजन समितिले एउटा राजनैतिक, वैचारिक र विशेष गरेर सङ्गठनात्मक गृह कार्य गर्नको निम्ति एउटा कार्यदल पनि बनाएर कार्यदलले काम पनि गरिसकेको अवस्थामा अब हामी करिब करिब एकताको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। चाँडै नै पार्टी एकता हामी घोषणा गर्छौँ।
तपाईँले मलाई केही महिना अगाडिको हाम्रो कन्भर्सेसनमा पनि यही भन्नुभएको थियो कि अन्तिम चरणमा पुगिसकेको छ, अब केही दिनमै तपाईँले एकीकरण भएको थाहा पाउनुहुन्छ भन्नुभएको थियो।
होइन, हामी वास्तवमा मङ्सिरमा पार्टी एकता घोषणा गर्न चाहन्थ्यौँ। मङ्सिरको पार्टी एकता घोषणा चाहिँ खास गरिकन जुन एउटा प्राकृतिक विपत्ति हामीले बिहोर्नु पर्यो, जसको कारणले गर्दाखेरि हामीले अहिले फागुनको 1 गते पार्टी एकता सम्पन्न गर्ने गरिकन काम अगाडि बढाइराखेका छौँ।
भनेको अब आउने फागुन 1 गते पार्टी एकीकरण हुन्छ,
हजुर,
निश्चित छ त्यो।
अनि हामी त्यो एउटा स्पिरिटमा काम गरिराखेका छौँ। फेरि भोलि कुनै त्यस्तो केही आइपर्यो भनेदेखि बेग्लै कुरा हो, नत्र भने फागुन 1 गते त्यो एउटा ऐतिहासिक दिन पनि हो। त्यो ऐतिहासिक दिनमा हामी एउटा ऐतिहासिक कार्य सम्पन्न गर्ने भनेर लागिराखेका छौँ।
नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र बिचमा राजनीति कार्यदिशाको हिसाबले, कार्यक्रमको हिसाबले सैद्धान्तिक रूपमा त्यस्तो मतभेद छ र भनेको यति लामो समय लिनुपर्ने
होइन, अब खासै मतभेद छैन। मतभेदै भएको भएदेखि त पार्टी एकता हुँदैन थियो नै, होइन। आधारभूत रूपमा हाम्रो बिचमा वैचारिक रूपमा, राजनैतिक रूपमा, त्यस पछाडि एजेन्डाको हिसाबले, सबै हिसाबले हामी करिब करिब समान छौँ, जसले गर्दाखेरि हामी पार्टी एकता गर्न गइराखेका छौँ।
भनेको पद पनि बाँडफाँड भइसक्यो।
होइन, पद बाँडफाँडको कुरा त्यो पनि एउटा च्याप्टर हो। मैले अघि सङ्गठनको कुरा गरेँ, होइन। अब मैले भने नि त त्यो अन्तिम अन्तिम अवस्थामा छ, त्यो ठुलो कुरा होइन। वैचारिक राजनैतिक कुरा मिलिसके पछाडि हाम्रा पार्टीको एउटा मुद्दा मिलिसके पछाडि अब त्यो पदको कुरा, व्यक्तिगत व्यवस्थापनको कुरा, त्यो सामान्य कुरा हो, मिल्छ।
माओवादीले चाहिँ अरू कम्युनिस्ट पार्टीहरूबाट माओवादीमा प्रवेश गर्नेलाई एक पद बढुवा गरेर दिने भनिरहेछ। तपाईँ त अहिले सहअध्यक्ष हुनुहुन्छ, अनि के हुने त त्यहाँ गएर?
होइन, त्यो उहाँहरूले के भन्नुभयो त्यो विषयमा अब मैले केही टिका टिप्पणी गर्न त्यति सान्दर्भिक हुँदैन होइन। अब हाम्रो दुईटा पार्टीको सन्दर्भमा कुरा गर्दा हाम्रो कार्यदल छ, त्यो कार्यदलले काम गरिराखेको छ र त्यो कार्यदलले जे टुङ्ग्याउँछ त्यही नै हुन्छ।
तपाईँहरूलाई चाहिँ प्रचण्डजीले चाहिँ चौबाटोमा छोड्ने खतरा छ कि छैन अहिलेसम्मको यसो हेर्दाखेरि चाहिँ? यता न उताको पारिदिनु भयो नि त अहिलेसम्म त होइन?
होइन, त्यस्तो होइन, उहाँले पार्नुभएको होइन, उहाँले पार्नुभएको होइन र हामी चौबाटोमा छँदा पनि छैनौँ कि, हामी त आफ्नो गन्तव्यतिर लम्किराखेका छौँ नि।
उतिखेर एकता भइहाल्छ भनेर जानुभएको, अनि वर्षौँसम्म रहिरहेको।
अनि एकता होइन छैन, त्यस्तो वर्षौँ भएको छैन, एक वर्ष पनि पुगेको छैन नि।
नेपालका ठुला कम्युनिस्ट पार्टीहरू रातारात मिलेको यही देशमा हो, एमाले र माओवादी केन्द्र।
त्यही रातारात मिलेर त रातारात फुटे नि त। त्यसले गर्दाखेरि पार्टी एकता गर्ने कुरा धेरै हतारिएर गरेर पनि हुन्न र धेरै नै फेरि विलम्ब गर्नु पनि राम्रो हुँदैन। त्यो एउटा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर पार्टी एकता गर्नुपर्छ।
विप्लवजीहरू चाहिँ अब एकतामा नआउने कुरा निश्चित जस्तो होइन।
अनि मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकको उयो हेर्नुभयो उहाँहरूको,
होइन, उहाँहरूको पार्टी एकतै नगर्ने भन्ने खालको त्यस्तो उहाँहरूले दस्तावेजमा काहीँ उल्लेख गर्नुभएको जस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
करिब करिब निष्कर्ष त्यस्तो छ क्या उहाँहरूको। एउटा कारण के भने महाधिवेशन नै गर्ने भनिसक्नुभयो उहाँहरूले आफै।
अनि महाधिवेशन त स्वाभाविक छ नि, महाधिवेशन गर्ने कुरालाई अन्यथा किन मान्नु र, त्यसलाई हामीले अन्यथा मानिरहनु परेन। र मलाई चाहिँ लाग्ने कुरा कस्तो हो भन्नु होला भने कुनै पनि पार्टी वास्तवमा किन एकताबद्ध हुन्छन् र त्यो पार्टी किन फेरि विखण्डित हुन्छ, त्यसको पछाडि केही कारणहरू हुन्छन् के। र त्यो कारण भनेको विशेष गरिकन मैले हेर्दा एउटा वस्तुगत आवश्यकताले पार्टीहरू जुट्छन् पनि र फेरि फुट्छन् पनि के। हिजो नेकपा माओवादीले 10 वर्षसम्म यो देशमा जनयुद्ध सञ्चालन गर्यो। त्यो जनयुद्धले 240 वर्ष पुरानो एकात्मक केन्द्रीकृत राज्य प्रणालीलाई विस्थापित गरेर त्यसको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो। हामी लोकतान्त्रिक एउटा परिवर्तनको एउटा कोर्स पुरा गरेर अगाडि बढ्न जो खोज्यौँ, अगाडि बढ्न खोज्दै गर्दाखेरि यो बाटो ठिक हो कि त्यो बाटो ठिक हो कि यो बाटो ठिक हो कि भन्ने पार्टीका नेताहरूलाई लाग्नु स्वाभाविक थियो। किरणजीलाई एउटा लाग्यो, बाबुरामजीलाई एउटा लाग्यो, पछि विप्लवजीलाई अर्को अहिले लागिराखेको छ र प्रचण्डजीलाई पनि एउटा लाग्यो। सबैले आफ्ना प्रयोगहरू गरे नि त। र त्यो प्रयोग गर्ने क्रममा एकदम पवित्र हृदयका साथमा, पवित्र एउटा सोचका साथमा नेताहरूले प्रयोग गरेका र त्यो प्रयोगलाई म नाजायज भन्दिनँ, त्यो प्रयोगलाई म एकदम व्यक्तिगत स्वार्थमा पद प्रतिष्ठामा लिप्त भएर पार्टी फुटायो भनेर भन्दिनँ। त्यतिखेर उहाँहरूले त्यही देख्नुभयो, गर्नुभयो। तर यहाँसम्म आउँदाखेरि परिणाम के आयो त? कमरेड प्रचण्डले प्रयोग गर्नुभएको परिणाम के आयो? एमालेसँगको पार्टी एकता गरेर नेकपा एमाले नेकपा माओवादी केन्द्र विघटन गरी नेकपा बनाउनु भयो नि त, त्यसको परिणाम के आयो? किरणजीले अर्को एउटा क्रान्तिकारी पार्टी भन्दै उहाँले पार्टी अलग गर्नुभयो। झन्डै झन्डै तत्कालीन नेकपा माओवादी केन्द्रको 50% जस्तै केन्द्रीय सदस्यहरूसहित उहाँले पार्टी अलग गर्नुभयो, परिणाम के आयो? बाबुरामजीले हिमाल पहाड तराई मधेस इन्द्रधनुषी राष्ट्रिय राज्यको जगमा समाजवाद निर्माण भनेर भन्नुभयो, परिणाम के आयो? हैन, हामीले त हेर्ने परिणाम हो, परिणाम चाहिँ राम्रो आएन के, जसले गर्दाखेरि फेरि पार्टीहरू टुटफुट होइन, एकताबद्ध हुन जरुरी रहेछ भन्ने एउटा सन्देश मलाई लाग्छ सबै नेताहरूले त्यो चाहिँ अब दिइराख्नु भएको छ। र मैले अहिले हेर्दाखेरि यो पछिल्लो चरणसम्म आउँदा के अस्ति सर्वोच्च अदालतको अन्तरिम आदेशसम्म आउँदा नेताहरूले अब त कुरा बुझ्नु पर्यो नि त,
अझ त्योभन्दा अगाडि पक्राउ पुर्जी नै जारी हुँदा
हो बुझ्नु पर्यो होइन। यसको मुख्य कारण भनेको त टुटफुट हो नि, टुटफुट भएर नहुँदो रहेछ
भने मतलब अब सफल चाहिँ को देखियो त त्यसो भए?
हो। यो जुन ढङ्गको बिचको 10 वर्षको प्रयोग सापेक्षिक रूपमा, तुलनात्मक रूपमा मैले हेर्दाखेरि म कोही पनि सफल देख्दिनँ कि
ए प्रचण्डजी पनि, प्रचण्ड निरपेक्ष कुरा त होइन, सापेक्ष रूपमा भन्दाखेरि चाहिँ प्रचण्डजी पनि सफल हुनु भएन, किरणजी पनि हुनु भएन, विप्लवजी पनि हुनु भएन, बाबुरामजी त अब अलि पल्लो छेउमै पुगिसक्नुभयो उहाँ त होइन।
भने सबै फेरि एक ठाउँमा आउनु पर्यो। मलाई त त्यस्तै लाग्छ, हेर्नुहोस्, मलाई चाहिँ त्यस्तै लाग्छ
अब सचिन्छन् भन्ने
होइन। मान्छेहरू तपाईँको सचेनन् भनेदेखि होइन के हुन्छ त भन्नु त, सचिएन भनेदेखि त सकिन्छ नि
सकिन्छन्? तपाईँ यो भन्दै हुनुहुन्छ कि यी सबै मानिसहरू एक ठाउँमा आउँछन् अब भन्ने खालको हो तपाईँको भनाइ?
होइन, आउनुपर्छ होइन।
आउनुपर्छ भन्ने त सबैले भन्छन्।
ढिलो चाँडो 84को सेरोफेरोसम्म पुग्दाखेरि मलाई लाग्छ नेकपा माओवादीको हिजोको एउटा जनयुद्धको धाराबाट जो प्रशिक्षित छ, दीक्षित छ र आज विभिन्न पार्टी सञ्चालन गरेर उहाँहरू बसिराख्नु भएको छ, सम्भवतः उहाँहरू लगायत अरू पनि अग्रगामी वामपन्थी कम्युनिस्टहरू एक ठाउँमा आउँछन् भन्ने मलाई चाहिँ लाग्छ
बाबुराम भट्टराई बाहेक
होइन। उहाँ पनि कहाँ जानुहुन्छ भन्ने कि
उहाँ त कम्युनिस्ट पार्टी पनि छोडिसक्नु भयो नि, कम्युनिस्टै छोडिसक्नु भयो।
होइन, कम्युनिस्ट होइन, उहाँले छोडेर उहाँलाई छोड्छ भने के। मेरो कुरा के हो भन्नु होला भने हिजो यो देशमा जनयुद्ध सञ्चालन गर्ने नेकपा माओवादी पार्टी, त्यो नेकपा माओवादी पार्टीको मुख्य नेता कमरेड प्रचण्ड, त्यस पछाडि देश दुनियाँले जानेका नेताहरू डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, उहाँहरू हो नि। अनि उहाँहरूले नि जनयुद्ध सञ्चालन गर्नुभयो। त्यो जनयुद्धमा आम नेपालीहरू कुनै न कुनै ढङ्गले सहभागी बने। विरोधीहरूको भाषामा भन्ने हो भने 17,000, मेरो आफ्नो भाषामा भन्ने हो भने जनयुद्धको एउटा महान गौरवपूर्ण काममा नेपाली जनताहरूले साथ सहयोग गरे। त्यत्तिकै त गरेको होइन नि त। र त्यसको जवाबदेहिता आज प्रचण्डको काँधमा मात्रै किरणजीले या बाबुरामजीले थोपर्दिएर हुन्छ? उहाँहरूले लिनु पर्दैन? म माओवादीबाट भागेँ, म चाहिँ कम्युनिस्टबाट भागेँ भनेर हुँदैन। ठिक छ, माओवादी अपुग भयो भने माओवादीलाई हामीले समृद्ध गर्नु पर्यो कि विचारमा समृद्ध गर्नु पर्यो, सङ्गठनमा समृद्ध गर्नु पर्यो। त्यहाँबाट भागेर होइन, त्यसलाई विकसित गरेर एउटा वे आउट चाहिँ दिनुपर्छ।
त्यो तपाईँले भनेको त कहाँ विश्वास गर्न गाह्रो छ भने कुनै बेला भनेको सुनिन्थ्यो, बरु हिसिलायामीले बाबुराम भट्टराईलाई छोड्नु होला, गङ्गानारायण श्रेष्ठले चाहिँ छोड्नुहुन्न भन्नेसम्म सुनिन्थ्यो क्या। सबभन्दा पहिला तपाईँले छोडिदिनु भयो। अब बाबुराम
सबभन्दा पहिला होइन, सबभन्दा पछि छोडेको मैले होइन। अझ मेरो कुरा त के हो भन्नु होला भने मैले बाबुराम भट्टराईलाई छोडेको होइन क्या, हेर्नुहोस् होइन, हो नि त होइन।
अनि बाबुराम भट्टराईजी ए तपाईँलाई चाहिँ उहाँले छोड्नुभएको, पार्टी फुटाएर तपाईँ हिँड्ने अनि अध्यक्षलाई थाहा नदिकन कता पार्टी एकीकरण गर्न जाने, अनि त्यसो भन्दा त नमिल्ला नि होइन?
मलाई उहाँले हो नि त, मैले कहाँ त्यस्तो हुन्छ, होइन नि, होइन होइन। उहाँलाई एकदम प्रष्ट ढङ्गले थाहा छ कि पार्टीको केन्द्रीय समितिको बैठकले पार्टी एकता गर्ने भनेर पहिला मेरो संयोजकत्वमा एउटा संवाद समिति बनेको थियो। पछि पार्टीको केन्द्रीय समितिको बैठकले अब भने टुङ्ग्याउनु पर्छ है, सह अध्यक्षको नेतृत्वमा होइन, अध्यक्ष बाबुराम भट्टराईकै नेतृत्वमा संयोजकत्वमा अब वार्ता टिम बनाउनु पर्छ भनेर उहाँको नेतृत्वमा वार्ता टिम पनि बनाइएको हो होइन। अब म त त्यही हिजो केन्द्रीय समितिले दिएको म्यान्डेटमा आज पनि इमान्दारीपूर्वक निरन्तर रूपमा लागिराखेको छु नि। उहाँ हो त्यहाँबाट विचलित हुने भएको त। अनि मैले उहाँलाई छोडेको कि उहाँले मलाई छोडेको त? केन्द्रीय समितिले दिएको म्यान्डेट जसले मानिराखेको छ अनि उसले चाहिँ छोडेको हुन्छ त? उहाँलाई पो हो त बिचमा छोड्नु भएको। हामीलाई छोड्नुभयो, मलाई छोड्नुभयो, अरू साथीलाई छोड्नुभयो, त्यो पो हो त सत्य कुरा।
अब अध्यक्षलाई नै बाइपास गरेर त कसरी होला भन्ने हुन्छ नि त।
कहाँ अध्यक्षलाई कसरी बाइपास गर्यो? उहाँसँग हामी सोधेरै, उहाँसँग हामी छलफल गरेर त सबै कामहरू गरिराखेका थियौँ।
बहुमत केन्द्रीय सदस्य उहाँसँग
बहुमत केन्द्रीय सदस्य भनेर कहाँ त्यस्तो कसले तपाईँको आजको दिनसम्म कहाँ भेला भयो,
बेला नै भयो नि त, बेला भएन, तपाईँहरूले गर्नुभयो,
कहाँ भेला भयो त? त्यो त हामी दुवैले हाम्रोतिर पनि बहुमत छ होइन, उहाँहरूकोतिर पनि उहाँहरूले बहुमत भन्नुभएको छ।
त्यही हो नि, देखाउनु भयो।
तर बहुमत कोसँग थियो भन्ने कुरा उहाँहरूले दाबी गर्दैमा, हामीले दाबी गर्दैमा हुने कुरा होइन, त्यो त होइन। हेर्नुहोस्, त्यसको लागि त बहुमत र अल्पमत भनिदिने निकाय छ नि त। त्यो भनेको त निर्वाचन आयोग हो। निर्वाचन आयोगले आजसम्म त्यो मुद्दा फैसला गरिदिएको छैन। उहाँहरू अनि नेपाल समाजवादी पार्टी नै छोडेर नेपाल समाजवादी पार्टी नयाँ शक्ति बनाइसक्नुभयो।
जस तपाईँ माओवादी केन्द्रसँग पार्टी एकता अथवा नेपाल समाजवादी पार्टी जो तपाईँ सह अध्यक्ष हुनुहुन्छ, त्यो पार्टी आउँदो फागुन 1 गते एकीकरण हुन्छ भन्ने कुरामा आशावादी हुनुहुन्छ होइन त?
हामी त्यही तयारीमा लागिराखेका छौँ।
आश गर्नुको विकल्प पनि छैन फेरि, अब 8-9 महिना भयो आश गरेको,
होइन, यो आशाको कुरा भन्दा पनि अब समय आयो कि
जस्तो कस्तो समय आयो?
होइन। अब जस्तो हाम्रो गृह कार्य पनि अब करिब करिब टुङ्गिँदै गइराखेको छ र सबै खास गरिकन माओवादी जनयुद्धको धाराबाट जो तपाईँको एक ढङ्गले प्रशिक्षित भएका हिजोका लाखौँ नेता कार्यकर्ताहरूको अपेक्षा पनि एक ठाउँमा होस् भन्ने छ र देशको एउटा राष्ट्रिय आवश्यकता पनि वामपन्थी प्रगतिशीलहरू, कम्युनिस्टहरू एक ठाउँमा एउटा ध्रुवमा ध्रुवीकृत हुनुपर्छ भन्ने छ। यो सबै पेरिफेरीमा एकदम समय अब यो आयो भन्नेमा हामी छौँ।
आयो भनेको मतलब चाहिँ समय आयो भन्नुको मतलब चाहिँ अब कङ्ग्रेस र एमाले हाराहारीका पार्टीहरू जो देशका ठुला दुईटा पार्टी मिलिसके, उस्तै पऱ्यो भोलि चुनावमा पनि मिलेर लड्लान्, त्यो डर र त्रास आइलाग्यो अनि समय आयो भन्ने कुरा न हो होइन?
होइन, त्यस्तो होइन।
अरू त के छ र यहाँ अहिले? अब कङ्ग्रेस र
त्यो मिलाइ भनेको तपाईँले जुन भन्नुभयो नि, त्यो संसारमा काहीँ पनि लोकतान्त्रिक देशमा त्यस्तो खालको मिलाइ हुँदैन। यो चाहिँ काहीँ नभएको जात्रा कहाँ भनेको जस्तो भएको मात्रै हो।
देश बनाउने विकास गर्ने कुरामा त
खोइ त उहाँहरूले सरकार बनाउनु भएको पनि यत्रो महिना भइसक्यो नि त।
6 महिना लाग्दैछ,
खोइ त उहाँहरूले के अहिलेसम्म त्यत्रो चाहिँ के उल्लेख्य काम गर्नुभयो त? देशलाई एउटा नयाँ दिशा दिने के काम गर्नुभयो त?
यो सरकार त 3 वर्ष छ नि त अझै सर, कहाँ 5-6 महिनामा।
होइन, 3 वर्ष त छ। दिनको सङ्केत बिहानीले गर्छ भने चाहिँ यो 6 महिनामा कम्तीमा सङ्केत आउनु पर्दैन थियो। आफ्ना विरोधीहरूलाई दपेट्ने, पेल्ने, ठेल्ने, होइन? उहाँहरू त त्यतै त लागिराख्नु भएको छ नि।
म त्यसमा आउँछु। अर्को छ फेरि यो समाजवादी मोर्चा भन्ने छ होइन, कि कहाँ छ, के गर्दैछ?
छ समाजवादी मोर्चा
तपाईँ त्यसको कार्यदलको सदस्य पनि हुनुहुन्छ,
हो। समाजवादी मोर्चा अहिले
बैठक बस्या नि सुनिँदैन, कार्यक्रम केही ल्याएको पनि थाहा छैन, के भित्रभित्र के गर्दैछ कि?
होइन त्यस्तो केही गर्दै छैन, सबै सार्वजनिक रूपमा भनिएकै कुरा हो। त्यसलाई एउटा म्यान्डेट प्राप्त भएको थियो। त्यो म्यान्डेट अनुसार हामीले समाजवादी मोर्चामा एउटा प्रस्ताव पनि तयार पारेका थियौँ। त्यो प्रस्ताव वास्तवमा हामीले शीर्ष नेताहरूलाई उपलब्ध गराउन आजको दिनसम्म त्यो समय पाएका छैनौँ। अब सबै पार्टीहरू, विप्लवजी पनि लागिराख्नु भएको छ, उता चाहिँ माधवजीहरू लागिराख्नु भएको छ, प्रचण्डजीको पनि उहाँहरूको पनि लागिराख्नु भएको छ, हामी पनि लागि नै राखेका छौँ। आफ्नै पार्टीको आन्तरिक काममा अलि बढी केन्द्रित हुँदाखेरि
झालनाथ खनालजीले यो काम छैन भनिसक्नुभयो, उपेन्द्रजी त हिँडी नै सक्नुभयो, अनि काम छ त अब यसको भनेको के
होइन, त्यो कुनै व्यक्तिले काम छ छैन भनेर भन्नुभन्दा पनि तपाईँको आजको दिनसम्म समाजवादी मोर्चा अस्तित्वमा छ। त्यो समाजवादी मोर्चा तपाईँको आफ्नो काम गरि नै राखेको छ। त्यसले गर्दाखेरि समाजवादी मोर्चाको कामै छैन भनेर अहिले भन्नु चाहिँ त्यो राम्रो त्यति शोभनीय होइन।
भनिस। ओके, अघि तपाईँले जनयुद्ध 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 भन्नुभयो, अदालतले त भनिदिइसक्यो, अब सरकारी कामकाजको भाषामा यो जनयुद्ध भन्ने प्रयोग नगराई भनेर। हुन त संविधानमा जे छ त्यही बोल्ने हो, त्यसको व्याख्या गर्ने हो सर्वोच्चले त। यसमा केही छ टिप्पणी? सही नै गर्यो सर्वोच्च अदालतले होइन, संविधान त व्याख्या गरिदियो भनौँ न होइन,
होइन, यस्तो हो, यसलाई मैले कसरी बुझ्छु भने देशमा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडन थियो, विभेद थियो, अन्याय थियो, अत्याचार थियो, होइन?
छ भनौँ न अहिले पनि।
त्यसको विरुद्धमा वर्गीय रूपमा विपन्न वर्ग, त्यस्तै लैङ्गिक रूपमा विशेष गरेर महिलाहरू, जातीय रूपमा जनजाति, सीमान्तकृत, उत्पीडित समुदायहरू र क्षेत्रीय रूपमा पनि, चाहे त्यो मधेसको कुरा गर्नुहोस्, चाहे त्यो कर्णालीको कुरा गर्नुहोस्, होइन, ती ठाउँका जनताहरू नेकपा माओवादीले आह्वान गरेको, अपिल गरेको युद्धमा सामेल भए। त्यो कुनै 2-4 हजार 1-आध लाख मात्रै होइन कि करोडौँ मान्छेहरू, नेपालीहरू, जनताहरू त्यहाँनिर युद्धमा उनीहरू चाहिँ तपाईँको कुनै न कुनै ढङ्गले कोही हतियार लिएर लड्न गए, कोही आफूसँग जे छ त्यो तरिकाले त्यो युद्धमा उनीहरूले सहयोग गरे, जसको परिणाम 240 वर्ष पुरानो एकात्मक राज्य सत्ताको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। जनयुद्ध नभएको भएदेखि यो अहिलेको जुन हाम्रो उपलब्धि छ नि, यो उपलब्धि सम्भव थिएन। अनि आज सर्वोच्च अदालतले त्यो जनयुद्ध सरकारी कामकाजको भाषामा प्रयोग नगर भनेर भनिदिँदैमा जो हिजो लाखौँ करोडौँ जनताहरू जसले जनयुद्धमा आफ्नो मुक्ति देखे, ती जनताहरूको मन मस्तिष्क हृदयमा लेखेका अक्षरहरू मेटिन्छन्। हिजो त त्यो त रगतले लेखेको हो कि, इतिहास त रगतले लेखिन्छ नि। र आज हाम्रा न्यायाधीशहरूले, अदालतले, मसीले अब एउटा निर्णय गरिदिनु भएको छ। मलाई लाग्छ त्यसको कानुनी हिसाबले केही अर्थ होला, संविधान त त्यसको केही अर्थ होला, तर यो देशमा जनयुद्धको आवश्यकता थियो।
संविधान त त्यही हो,
जनयुद्धको नेतृत्व नेकपा माओवादीले गरेकै हो। नेकपा माओवादीको नेतृत्वमा जनता, नेपाली जनताहरूले जनयुद्ध लडेकै हो। त्यो जनयुद्ध महान थियो, त्यो जनयुद्ध महान छ र त्यो जनयुद्ध अबको हजार 10,000 पछाडिको नेपालको इतिहासमा पनि त्यो स्वर्ण अक्षरले लेखिन्छ, त्यो महान नै भइरहन्छ।
तर त्यो अनुसार काम भएन भन्ने खालको कुरा होला क्या त्यो भनेको चाहिँ तपाईँको चाहिँ
होइन, युद्धमा जहाँ पनि तपाईँको आरोह अवरोहहरू हुन्छ
युद्धपछि भनेको अहिले
हो, त्यो युद्धपछि पनि आरोह अवरोहहरू हुन्छन्। त्यसलाई हामीले त्यति धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन। संसारको युद्धलाई पनि तपाईँले हेर्नुहोस्, नेपालमै भएका युद्धहरू, क्रान्तिहरू, सङ्घर्षहरू, आन्दोलनहरूलाई पनि हेर्नुहोस्, हेर्दाखेरि आरोह अवरोह छ नि। त्यसलाई हामीले अहिले नै जनयुद्धको औचित्य केही छैन, यो जनयुद्ध नै होइन, अरू कसैले चाहिँ भाष्य एउटा निर्माण गरिदिएको जस्तो यो चाहिँ आतङ्ककारी गतिविधि थियो भनेर भन्न पाइन्छ र?
सशस्त्र युद्ध थियो भन्न पाइयो
अनि सशस्त्र युद्ध त तपाईँलाई थाहा छ कि हिजो एउटा परिवेशमा प्रश्न भन्नुपर्दाखेरि पहिलो संविधान सभाबाट संविधान जब घोषणा भएन, दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि शक्ति सन्तुलनमा फेरबदल आयो। त्यो फेरबदल आएको शक्ति सन्तुलनको संविधान सभाले संविधान जारी गर्यो। संविधान जारी गर्दाखेरि नेकपा माओवादीहरूले जनयुद्ध राख्नुपर्छ भनेर भने, अरू कतिपयले पनि ठिक हो भने, अब कतिपयले फेरि होइन यो नगरौँ, हिजो 7 सालको क्रान्ति, त्यस पछाडि तपाईँको 46को जनआन्दोलन, 62-63को यो जनआन्दोलन, त्यस पछाडिको 10 वर्षको जनयुद्ध, यो सबैलाई समेट्ने गरेर एउटा सशस्त्र द्वन्द्व भनेर भनौँ भन्ने खालको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भयो, त्यो अनुसार चाहिँ आयोजन भएको।
46 साल।
तर यसको अर्थ यो होइन कि हाम्रो संविधानले जनयुद्ध बुझ्दै बुझ्दैन, जान्दै जान्दैन, यो देशले चाहिँ जनयुद्ध के हो चिन्दै चिन्दैन भन्ने भाष्य चाहिँ निर्माण गर्नु हुँदैन।
तर जसले जनयुद्धको नेतृत्व गर्यो उसैले सशस्त्र सङ्घर्ष राख्न सहमति गरेपछि त फेरि जनयुद्ध जनयुद्ध भनेर रटान गरिरहनु त आवश्यक भएन नि त, कि गल्ती गरेछु भन्नु पर्यो उहाँले।
होइन, त्यो अघि मैले भने एउटा विशिष्ट परिस्थितिमा त्यो गरिएको हो। र फेरि हाम्रो संविधानमा तपाईँको व्याख्या गर्ने क्रममा जनयुद्ध शब्द प्रयोग गर्नै हुँदैन भन्ने त काहीँ छैन नि त, त्यस्तो होइन। त्यसले गर्दाखेरि मुख्य कुरा भनेको यो देशमा जनयुद्ध भएकै हो, कसैले स्वीकार गरे पनि नगरे पनि, माने पनि नमाने पनि, त्यो जनयुद्धले 240 वर्ष पुरानो एकात्मक राज्य सत्ताले विस्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग राखेकै हो। अब हामी सबैले गर्व गर्ने कुरा त्यो जनयुद्धको सबैले बरु ओनरसिप लिनु पर्यो नि त। नेतृत्व माओवादीले गरे पनि, काङ्ग्रेस, एमाले, अरू अरू सबैले पनि त्यो।
त्यो जनयुद्धको कारण यत्रो परिवर्तन भयो, यो जनयुद्धप्रति सबैले गर्व गरौँ र यो जनयुद्धको जगमा अबको एउटा समृद्धिको यात्रातिर सब एकताबद्ध भएर अगाडि बढौँ भनेर पो जानु पर्यो त।
तपाईँले अहिलेको प्रधानमन्त्री केपी ओलीजीको भाषण सुन्नु भएको छैन कि क्या हो?
पटक पटक सुनेको छु।
केही दिन अगाडि मात्रै गर्नुभएको छ। यो सबैको बाधक माओवादी हो र त्यसका अध्यक्ष प्रचण्ड हुन् भनेर त भनिसक्नुभयो त उहाँले। अनि तपाईँ भन्नुहुन्छ कि कङ्ग्रेस एमाले जनयुद्ध स्वीकार्नुपर्छ भनेर, मान्नुपर्छ भनेर।
अनि त्यो त उहाँको आफ्नो दृष्टिकोण हो, त्यो वर्गीय दृष्टिकोण नै हो उहाँको, होइन? त्यस हिसाबले उहाँले अब कुनै एउटा पार्टी विशेषलाई सबैको समस्याको जड भनेको यही हो, एउटा व्यक्तिलाई, एउटा नेतालाई सबको चाहिँ बाधक भनेको यही हो भन्ने खालको।
जहाँ माओवादी त्यहाँ समस्या, जहाँ माओवादी त्यहाँ समस्या, जहाँ माओवादी त्यहाँ विनाश, मुलुकको कार्यकारी प्रमुखको भाषण हो नि यो।
त्यही त, त्यही भएर त देश यस्तो अप्ठ्यारोमा छ नि। मुलुकको कार्यकारी प्रमुखले त आजसम्मको सबै परिवर्तनलाई एकदम खुला हृदयले स्वागत गर्नुपर्ने हो नि। त्यसको ओनरसिप लिनेतिर जानु पर्थ्यो नि त, स्वामित्व लिने के महानता त त्यहाँनिर झल्किने हो नि त। अनि उहाँले अब आफूले गरेको काम जति चाहिँ सबै ठिक, आफूले निर्माण गरेको इतिहास चाहिँ इतिहास, अरूले निर्माण गरेका इतिहास चाहिँ त्यो चाहिँ तपाईँको आतङ्ककारी गतिविधि, अरू केही सब समस्याको जड भनेर हुन्छ र।
अब दुईटा ठुला पार्टी मिलेर सरकार छ, सङ्ख्याको कुनै समस्यै छैन। यो सरकार माओवादीले चाहेर अर्कोले चाहेर ढल्ने सम्भावना पनि छैन। तर पनि तपाईँहरू र अब मिल्न लाग्नु भएको छ माओवादी भोलि फागुनपछि त तपाईँलाई माओवादीकै नेता भन्नु पर्ला, त्यो समय आउला। माओवादीको अध्यक्ष यति छटपटाहट किन छ उहाँलाई? यो सङ्ख्या त थाहा छ त उहाँलाई, यो सरकार ढाल्न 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 किन त्यसरी हिँड्नु भएको छ?
खै म त त्यसरी उहाँ सरकार ढाल्न हिँडेको जस्तो मलाई त लाग्दैन, होइन?
आक्रामक ढङ्गले हिँड्नु भएको छ।
होइन, आफ्ना विचार प्रस्तुत गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, होइन? त्यो सबै दलले, सबै दलका नेताहरूले गर्छन्, त्यो गर्नु पनि पर्छ। तर मैले औपचारिक रूपमा उहाँका विचारहरू, अभिव्यक्तिहरू सुन्दाखेरि यो सरकार 84सम्मै जाओस्, राम्रो ढङ्गले यो सरकारले चाहिँ काम गरोस्, जनहितमा काम गरोस्, हामी जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, मैले त्यो पो सुनिराखेको छु चाहिँ,
त्यो त भन्ने कुरा हो नि त। कङ्ग्रेसको महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले त सार्वजनिक रूपमै भन्नुभयो नि, प्रधानमन्त्री बनिदिनु शेरबहादुर देउवाजी भनेर भेटेको भेटै हुनुहुन्छ, फोन गरे गरे हुनुहुन्छ भनेर त उहाँले त्यत्रो भन्नु भएन सार्वजनिक रूपमा।
होइन? त्यसको बारेमा खण्डन होइन, त्यसको बारेमा आइ पनि सकेको छ प्रतिक्रिया, होइन?
त्यसलाई सामान्य रूपमा लिन मिल्ला? खण्डन त आयो। तर अब दुईटा दल मिलेर बनेको सरकार यतिखेर छटपटाहट त छ नि, भोलि निर्वाचनमा सँगै उनीहरू गए भने भन्ने त छ नि होइन?
होइन, निर्वाचनमा उहाँहरूसँगै मिलेर कसरी जानुहुन्छ?
तपाईँहरूलाई किन जानुहुन्न? मिलिसक्नु भयो नि अस्ति स्थानीय चुनावमा कति ठाउँमा
होइन, स्थानीय चुनाव एउटा अपवाद हो, त्यो चाहिँ एक ठाउँमा मिल्यो भनेर होइन सबै ठाउँमा। अब त्यस्तै गर्नुभएछ भनेदेखि त त्यो बेलाको कुरा हेरौँला नि त चाहिँ।
एमालेको जिल्ला पार्टीको पदाधिकारी रुख चिन्ह लिएर उठेको थाहा छ नि तपाईँलाई अस्तिको स्थानीय चुनावमा?
कङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर लड्दा पनि त त्यत्रो चाहिँ तपाईँको भोटको अन्तरमा फेरि हँसे हथौडाले त जित्यो नि त, त्यो पनि त त्यत्तिकै सत्य छ नि।
अहिलेको सरकारले चाहिँ काम पटक्कै गरेन भन्ने तपाईँहरूको निष्कर्ष छ?
खोइ त के काम गर्यो त,
तपाईँहरूले बिगारेर गएको, तपाईँहरू भनेको अघिल्लो सरकारले जो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले बिगारेर फोहोर गरेको चिज चाहिँ सफा गर्ने काममा हुनुहुन्छ अरे क्या उहाँहरू।
के फोहोर गरे त्यो त भनिदिनु पर्यो नि त।
अर्थतन्त्र ध्वस्त बनाएको,
अर्थतन्त्र त झन् अहिले चाहिँ कमजोर भएको देख्छु म त, के बलियो हो त? हिजो सुशासनको पक्षमा प्रचण्ड नेतृत्वको सरकारले जति जे कामहरू हिजो गरेको थियो नि, आज त्यो कामको निरन्तरता उहाँहरूले दिनुभएको छ?
निरन्तरता त कसरी दिन्छ पूर्वाग्रही ढङ्गले गरेको कामको?
होइन, पूर्वाग्रही कसरी पूर्वाग्रही ढङ्गले गर्यो? आफ्नै पार्टीभित्रका नेताहरूलाई समेत प्रचण्डले कारबाहीको प्रक्रिया अगाडि बढाएको होइन। पूर्वाग्रह राखेको भए त अहिलेको जस्तो गर्नु पर्यो नि। सहकारीमा प्रष्ट फलाना चाहिँ अझ नै होइन, कङ्ग्रेसको नेता पनि मुछेको छ, एमालेको नेता पनि मुछेको छ भनेर भन्दा भन्दै आफ्ना पार्टीका नेताहरूलाई जोगाउने, विपक्षी पार्टीको नेतालाई दपेट्ने, त्यो पो होला त पूर्वाग्रह भनेको।
पहिला गृहमन्त्री भइसकेको मान्छे समात्नुभयो प्रचण्डजी प्रधानमन्त्री हुँदा, अहिले त उप प्रधानमन्त्री नै समातिनु भएको छ, जेलमै हुनुहुन्छ नि, हिरासतमा भनौँ न, जेल त होइन।
त्यही त, यसलाई चाहिँ
त्यसलाई त फेरि पूर्वाग्रह मान्नुहुन्छ तपाईँहरू होइन? रविजीको पक्राउलाई त पूर्वाग्रह मान्नुहुन्छ नि होइन तपाईँहरू?
होइन, यसलाई मैले त्यसरी पनि भन्न खोजेको छैन। पूर्वाग्रह कहाँनिर देखिन्छ भन्नु होला भने उहाँहरूले धनराज गुरुङलाई किन गिरफ्तार गरेर अनुसन्धान चाहिँ नगर्नुभएको?
सिआइबीले
ऋषिलाई उहाँहरूले
9-10 घन्टा बयान लिइसक्यो, उहाँसँग प्रमाण छैन, उहाँ ऋण लिन पाइँदैन त, ऋण खाएपछि तिर्नु हो, सामान्य कुरा छ नि त्यो त होइन?
होइन, रविजीलाई गिरफ्तारै गर्न पाइँदैन भन्ने मेरो आशय छैन क्या।
होइन त,
रविजीलाई पनि गिरफ्तार गर्न पाइन्छ, सबैलाई गिरफ्तार गर्ने, अनुसन्धान गर्ने त्यो अधिकार सरकारसँग छ। तर एउटै केसमा कसैलाई एउटा कानुन हुने, एउटा व्यवहार गरिने, कसैलाई अर्को कानुन अर्को व्यवहार गर्न त मिलेन नि,
त्यो त अनुसन्धानले जसलाई देखाए उसलाई समात्छ होइन र?
होइन?
कि हिरासत भनेको समावेशी बनाउने त होइन नि।
अनुसन्धान त
आज रासोपाको समात्यो, भोलि माओवादीको पनि हालिदिनु पऱ्यो एउटा, अर्को एमालेको, अर्को काङ्ग्रेस हालेर समावेशी हिरासत बनाउने हो र?
त्यस्तो होइन, होइन।
अनुसन्धानले जसलाई देखाउँछ उसले हुन्छ त।
अहिले सुन्नु न, अहिले लेखा समितिको सभापतिको बारेमा कुरा आएको छैन,
ठिक छ, सभापतिले गरेको होइन नि त सर, श्रीमतीले त पक्राउ पुरी जारी भएको छ त होइन र?
श्रीमतीलाई पक्राउ पुर्जीको मात्रै कुरा होइन नि,
श्रीमान त त्यहाँ त इन्भल्भै हुनुहुन्न नि त।
होइन।
अनि तपाईँहरू भन्नुहुन्छ कि
उहाँहरूले जुन ढङ्गको एउटा ड्रामा गरिरहनु भएको छ नि, नेपाली जनताले बुझ्छन् क्या त्यति कुरा। मेरो कुरा के मात्रै हो भनेदेखि रविजीलाई पनि अनुसन्धान गर्नु पर्यो। उहाँले कमी कमजोरी कति गर्नुभएको छ, दुधको दुध पानीको पानी छुट्याएर उहाँ चाहिँ कानुनको उहाँको कसुर अनुसार उहाँलाई कारवाही गर्नु पर्यो। रविजीलाई गर्दै गर्दाखेरि अरूले उन्मुक्ति पाउनु भएन के, सबैले समान ढङ्गबाट कानुनको नजरमा यदि कसुरदार हो भनेदेखि, प्रमाणित भयो भनेदेखि उनीहरूलाई कारवाही हुनु पर्यो भनेर भनेको हो नि। अनि रविजीलाई चाहिँ भइरहनु पर्ने कारवाही अरू जीहरूलाई चाहिँ नहुने भन्ने हुन्छ र? हुनु पर्यो नि त सबैलाई। त्यसले गर्दा यो आग्रह र पूर्वाग्रहको कुरै होइन। कानुन सबैको लागि बराबर हुनु पर्यो, राज्य सरकार सबैको लागि बराबर हुनु पर्यो। आफ्नो पार्टीकालाई जोगाउने, अरू विपक्षी पार्टीका जतिलाई चाहिँ दपेट्ने यो गर्नु भएन भन्ने कुरा मात्रै हो।
त्यो दपेटेको देखिन्छ
देखियो नि त, देखि त राखेको छ नि। होइन, यत्रो यत्रो चाहिँ तपाईँको एउटा नाम मुछिसके पछाडि कङ्ग्रेसले धनराजजीलाई चाहिँ किन गिरफ्तार नगरे क्या?
रविजीलाई चाहिँ
उहाँलाई पनि त 2 घन्टा ल्याएर चाहिँ के हो भनेर बयान लिन सक्दैन
त्यो अनि तपाईँहरूको आत्मसन्तुष्टिका लागि गरिदिने हो र त्यो अनुसन्धानले नदेखाएपछि कसरी गर्छ तपाईँलाई प्रहरीले?
होइन? आत्मसन्तुष्टिको लागि होइन नि। किन चाहिँ देखाएन भनेर आजसम्म प्रहरीले पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ छैन नि। हाम्रो मान्य सूर्य थापाजीको संयोजकत्वमा त सहकारी छानबिनको होइन प्रतिवेदन जुन आयो, त्यो प्रतिवेदन अनुसार उहाँहरूले चाहिँ कामहरू गर्नुभएको छ कि छैन चाहिँ त्यो पनि त देखिन्छ नि।
उहाँको प्रतिवेदनले
त्यस कारणले गर्दाखेरि यो केसमा आग्रह पूर्वाग्रहको कुरा, त्यस्तो आशंका सरकारको आफ्नै गतिविधिको कारणले गर्दाखेरि यो बन्न गएको। म रविजीको पक्ष लिएर बोले होइन क्या।
म आज चाहिँ यो धेरै राष्ट्रिय राजनीति भन्दा पनि नेपालका कम्युनिस्ट पार्टीहरू, खास गरेर माओवादी केन्द्र अहिले सबैभन्दा ठुलो छ नेपालको कम्युनिस्ट पार्टीमा, अब एमाले पछिको भनौँ न सरकार बाहिर प्रतिपक्षमा, त्यहाँ चाहिँ त्यहाँभित्र र सबै गोलबन्द हुने सम्भावना छ कि छैन भन्ने मैले जान्न चाहेको थिएँ। त्यसमा तपाईँले भन्नुभयो मोहन वैद्य किरणजी पनि आउनुहुन्छ होइन त, ढिलो चाँडो कि के?
अब मलाई लाग्ने सबै जिम्मेवार हुनुपर्छ, इतिहासप्रति जवाबदेही हुनुपर्छ होइन।
अब बेला भयो।
एक ठाउँमा चाहिँ आउनुको विकल्प छैन भन्ने मलाई लाग्ने हो। यदि आउनु भएन भनेदेखि उहाँहरू कुनै न कुनै दिन कटघरामा उभिएर त्यो जनताले सोधेको जुन 100 प्रश्न हो नि, त्यसको जवाब चाहिँ दिनुपर्छ उहाँहरूले
यदि एकतामा नआउने कम्युनिस्ट पार्टीहरूले
होइन। एकतामा आउने नआउने भन्दा पनि मैले खास तपाईँको इङ्गित गर्न खोजेको कहाँ हो भनेदेखि यत्रो त्याग तपस्या बलिदानबाट प्राप्त भएको जुन उपलब्धि छ नि, यो उपलब्धि तलमाथि हुने खालको स्थिति बन्यो भने त्यतिखेर कसैले कसैलाई धारेहात लगाएर आरोपित गर्दैमा कोही पानीमाथिको ओभानो चाहिँ हुँदैन क्या।
मैले
त्यसको सब चाहिँ तपाईँको सबले आफआफ्नो भागमा परेको जिम्मेवारी चाहिँ लिनुपर्छ।
जिम्मेवारी लिँदासम्म त फेरि कोही बाँकी नरहला नि त, होइन?
होइन, बाँकी रहने नरहने त त्यो त एउटा हो नि, होइन?
समय सकिन्छ नि त, समयले त पर्खिँदैन नि त फेरि।
सबै कुराहरू मान्छेहरू जीवित रहँदै फैसला हुन्छ भन्ने पनि छैन क्या।
ए,
सही गरे कि गलत गरे भन्ने कुरा मुख्य कुरा हो नि। तपाईँले हिँड्नुभएको बाटोले होइन तपाईँका फलोवर्सहरूलाई गन्तव्यमा पुर्यायो कि पुर्याएन भन्ने कुरा हो नि। पुर्याएन भनेदेखि मरेर पनि सुख पाउँदैन क्या।
गन्तव्यमा पुर्याएन भनेको मोहन वैद्यजीको क्रान्तिकारी कम्युनिस्ट पार्टीले पनि पुर्याएन, विप्लवजीको कम्युनिस्ट पार्टीले पनि पुर्याएन, नेकपाले भन्ने तपाईँको कुरा न हो, होइन?
होइन, मैले कुनै तपाईँको पार्टी विशेषलाई व्यक्ति विशेषलाई यो भन्नै खोजेको छैन क्या, बुझ्नुभयो नि?
उहाँहरूको भनाइ छ प्रचण्डजीकोले त झन् पुर्याउँदै पुर्याउँदैन
होइन, मेरो कुरा चाहिँ एकदम क्लियर के हो भन्नु होला भने हिजो हामीले नेकपा माओवादी पार्टी निर्माण गरेर त्यो पार्टीको नेतृत्वमा जुन जनयुद्ध सुरुवात गऱ्यौँ नि, र त्यो जनयुद्ध नेपालको इतिहासकै एउटा महानतम परिघटनाको रूपमा त्यो स्वर्ण अक्षरले अङ्कित भइसकेको छ। अब त्यो माथि काहीँ घुनपुतली लाग्ने खालको अवस्था बन्यो भने त्यतिखेर हिजो त्यो जनयुद्धको नेतृत्व गर्ने मुख्य नेताहरू सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ, जवाबदेही हुनुपर्छ र उहाँहरू एक्लै अर्कालाई दोषारोपण गरेर कोही पानीमाथिको ओभानो बन्न पाइँदैन भनेको मैले।
भन्ने हो। अब अन्तिममै हो, तपाईँले पनि नेकपा माओवादी केन्द्र भनौँ न, त्यतिखेर अनेक पार्टीको नाम धेरैचोटि परिवर्तन भइसक्यो, त्यो पार्टीलाई विभाजन गरेर हिँड्नु भएको हो नि त, होइन? कुनै बेलामा। अब त्यो गल्ती चाहिँ रियलाइजेसन भयो, त्यस कारण म माओवादी केन्द्रमा फर्किँदैछु भन्न खोज्नु भएको हो नि, होइन?
होइन, फर्किने कुरा पनि होइन।
के हो त?
मैले अघि होइन, फर्किने मैले त्यस्तो भनेको होइन, एकताबद्ध हुने भनेर भनेको हो कि।
उहाँहरूलाई नि त फर्किनु भन्नुभयो त नि, एकीकरण हो, एकताबद्ध हुने भनेको त्यही त हो नि।
फर्किनु भन्नु र एकताबद्ध हुनु भनेको होइन, त्यस्तो होइन।
अब प्रचण्डजी चाहिँ वैद्यजीको पार्टीमा त जानुहुन्न होला नि त, विप्लवजीको पार्टीमा त जानुहुन्न होला नि, आउने त यहीँ होला नि त।
कोही कसैको पार्टीमा नै, कोही कसैको पार्टीमा जाने कुरै गरेको होइन कि।
एकीकरण गर्ने कुरा त्यही होइन,
सबैले आफ्नो हिजोका कर्मलाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्दै नयाँ परिवेशमा नयाँ ढङ्गले रूपान्तरित हुँदै एकताबद्ध हुने कुरा गरेको। मैले अघि थोरै अलिकति भनेको थिएँ कि हामी संविधान सभाबाट संविधान घोषणा भएपछि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त संस्थागत हामीले गर्यौँ। लोकतान्त्रिक आन्दोलनको आधारभूत एउटा कोर्स हामीले कम्प्लिट गर्यौँ र हामी अगाडि बढ्नुपर्ने हुन्थ्यो, हामी अगाडि बढ्न चाहन्थ्यौँ। पार्टीभित्र अगाडि बढ्ने सन्दर्भमा विभिन्न दृष्टिकोणहरू आए, ती दृष्टिकोणहरूको बीचमा एउटा निष्कर्ष निस्केन, जसको कारणले गर्दाखेरि वैद्यजीले, बाबुरामजीले या अरूले आफआफ्नो ढङ्गको प्रयोग गर्नुभयो र त्यो प्रयोगले सोचेको जस्तो परिणाम ल्याएन। बरु उल्टो हिजो जसको विरुद्धमा जनयुद्ध गरेको थियो उनीहरू नै बिस्तारै बिस्तारै उनीहरू
शक्तिशाली बन्दै गए।
शक्तिशाली बन्दै बन्दै आउने खालको खतरा चाहिँ देखिन थाल्यो। त्यसले गर्दा फेरि सबै एकचोटि एकचोटि प्रयोग गऱ्यौँ, त्यो प्रयोगले ठिक ढङ्गको परिणाम ल्याएन र चाहिँ हामी सबैले आफ्नो ठाउँमा मम गरौँ, आफूले आफूलाई रूपान्तरण गरौँ र एकताबद्ध बनौँ भनेर भनेको
मैले चाहिँ गल्ती गरेछु भन्नु नि त,
होइन। मैले त्यस्तो भनेकै छैन, होइन, मैले पनि कहाँ गल्ती गरेँ, होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन।
रियलाइज भयो अब भन्नु नि त, पार्टी फुटाएर गल्ती गरेछु भन्ने लाई फुटको पक्षमा लागेछु भनेर गल्ती भयो। त्यो गल्ती नभएको भए अहिले माओवादीमा किन जानुहुन्थ्यो त तपाईँ?
म जाने कुरै गरेको छैन, एकता गर्ने कुरा गरिराखेको छ, होइन, होइन, त्यस्तो होइन।
कुरो घुमाएर एउटै हो नि त।
त्यो होइन, होइन पार्टी छैन, त्यो छैन हो।
जस हिजो पार्टी फुटाएर गल्ती गरिएछ भन्ने छ कि छैन तपाईँलाई? ए त्यसो त अरूलाई पनि छैन होला नि।
त्यही भएको हुनाले मैले भने कि तिमीले चाहिँ फुटाएर गल्ती गर्यौ, तिमीले आत्मालोचना गर, त्यस पछाडि यहाँ आऊ भन्ने खालको त्यो अधिकार कसैलाई पनि छैन क्या।
ए
हिजो हामीले प्रयोग गऱ्यौँ होइन, प्रयोगबाट सोचेको जस्तो परिणाम आएन, सोचेको जस्तो परिणाम नआइसके पछाडि फेरि एकचोटि नयाँ ढङ्गले सब एकताबद्ध हौँ, एउटा नयाँ बाटो खोजौँ पो भनेको हो त। अनि तैँले गल्ती गरिस्, तैँले गल्ती गरिनस् भनेर अहिले पूर्वपक्ष गर्न थालेर हुन्छ र? त्यो राम्रो कुरा होइन।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले मूलत नेपाल समाजवादी पार्टी र माओवादी नेकपा माओवादी केन्द्र बीचको एकताका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।